साउथ एसियाको अन्य रिजनहरूमा मध्ये नेपाल चाहिँ पहिलो राष्ट्र भयो जसमा चाहिँ ट्रकोमा एलिमिनेट गर्न सफल भयो। त्यसमा पनि गेटा आँखा अस्पतालको ठुलो भूमिका छ।
नमस्कार, कार्यक्रम दृष्टि सन्देशको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना शाही। विशेष गरी हामीले यस कार्यक्रममा नेपाल नेत्रज्योति संघद्वारा सञ्चालित कैलालीको गेटामा रहेको गेटा आँखा अस्पतालले समग्र सुदूरपश्चिम प्रदेश लगायत आगन्तुक बिरामीहरूलाई प्रदान गरिरहेका सेवा सुविधाहरू लगायत अस्पतालको व्यवस्थापकीय पाटो, चुनौती र समस्या र सम्भावनाको विषयमा विशेष केन्द्रित गर्दै विगत लामो समयदेखि संवाद गर्दै आइरहेका छौँ। विशेष गरी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ गेटा आँखा अस्पतालका chief medical director Suresh Raj Pant. विशेष गरी आज हामी उहाँसँग अस्पतालले प्रदान गरिरहेका सेवा सुविधाहरू सँगै उहाँहरूका भावी योजना र अस्पताललाई थप एउटा सक्रिय रूपमा सञ्चालन गर्नको लागि आउने विभिन्न चुनौती र समस्या के छन् हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। हामीसँग डाक्टर साहब हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर, जस्तो गेटा आँखा अस्पताल भनेको एउटा सुदूरपश्चिम प्रदेशको गौरवसँग जोडिएको अस्पताल पनि हो। त्यो अस्पतालको महत्त्वपूर्ण जिम्मेवारी यहाँले सम्हालिरहनु भएको छ। जस्तो अस्पतालको एउटा इतिहासलाई नै यसो समीक्षा गर्ने हो, अध्ययन गर्ने हो भने दात्री संस्थाहरूबाटै एउटा इतिहास रचेको छ क्या। तर पछिल्लो समय विश्व बजार एउटा आर्थिक सङ्कटमा छ। यो सङ्कटको बीचमा त्यो अस्पताललाई इतिहास जोगाइरहन, त्यो सफलतालाई कायम गरिरहन कतिको चुनौती छ?
धन्यवाद बिनाजी, यो प्रश्नको लागि एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो। वास्तवमा गेटा आँखा अस्पताल 1981मा स्थापना भयो र त्यति बेला यो स्थापना नेपालमा एउटा सर्वे भयो। सर्वे भएपछि अन्धोपन झन्डै 100 जना मानिसमध्ये एकजना अन्धोपन, 100मा एकजना अन्धा हुने स्थिति त्यति बेला थियो र त्यसै क्रममा गेटा आँखा अस्पतालमा यो गेटा आँखा अस्पताल स्थापना भयो र यो स्थापना हुँदाखेरि नर्वेजियन संस्था नोराडको फाइनेन्सियल सपोर्टमा स्थापना भयो र धेरै समयसम्म पनि जस्तै 2004सम्म पनि पार्सियल रूपमा, 90सम्म त कम्प्लिटली, त्यसपछि पनि अलिअलि गरेर 2004सम्म चाहिँ हामीलाई दात्री संस्थाले नै दिइराखेको थियो, पैसाहरू दिइराख्यो, त्यसरी सञ्चालन भएको थियो र बिस्तारै उहाँहरूले ब्याकआउट गर्नुभयो। अब गेटा आँखा अस्पतालले आफैले रेभेन्यूबाट चलाउन सक्छ भनेर उहाँहरूले चाहिँ बिस्तारै त्यो पैसाहरू दिन चाहिँ बिस्तारै फेज वाइज बन्द गर्नुभयो र गेटा आँखा अस्पताल आफैमा सञ्चालन हुन चाहिँ भइराखेको छ। अहिले चाहिँ जसरी पहिला सबै चिज बाहिरबाट आउँथ्यो त्यो छैन। तर पनि यसमा के चाहिने इम्पोर्टेन्ट कुरो छ भन्दाखेरि हामीले जेनेरेट गरेको रेभेन्यूबाट कर्मचारीका तलबहरूदेखि लिएर विभिन्न शल्यक्रियामा चाहिने औषधिहरूदेखि लिएर यो डेली युज हुने सामानहरू त किनिराखेका छौँ र त्यसबाहेक इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो भने, होइन, त्यस्तै गरेर इक्विपमेन्टहरू किन्नु पर्यो भने त्यति बेला चाहिँ हामीलाई सहयोगको आवश्यकता पर्दछ। यी कुराहरू चाहिँ अलिकता हामीलाई चुनौती पनि छन् र कि हामीसँग केही डोनरहरू पनि छन्, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ, तर यो चाहिँ चुनौती चाहिँ हामी कहाँ छ।
हजुर, जस्तो नेपाल नेत्रज्योति सङ्घद्वारा सञ्चालित गेटा आँखा अस्पताल भने एउटा सङ्घको नै मुख्य अवधारणा नै एउटा अन्धोपन निवारण गर्ने थियो भनौँ स्थापना कालदेखि नै, होइन? जस्तो यो स्थापना भइसकेपछि मुख्य उद्देश्य प्राप्ति कतिको भयो, लक्ष्य प्राप्ति कतिको भयो, सफलताहरू के के हात पार्यो, कसरी सम्भव भयो?
गेटा आँखा अस्पताल यो गेटा कैलालीमा स्थापना हुने यसको मुख्य उद्देश्य के थियो भने सुदूरपश्चिम प्रदेशभरिको अन्धोपन न्यूनीकरण गर्ने उद्देश्यका साथ यो स्थापना भयो। र जति बेला यो गेटा आँखा अस्पताल स्थापना भएको थियो त्यति बेला यो सुदूरपश्चिम प्रदेशको सेती महाकालीको अन्धोपन चाहिँ नि अन्य क्षेत्रहरूको भन्दा सबैभन्दा बढी थियो। यहाँ चाहिँ 1.02% अन्धोपन थियो त्यति बेलाको सर्वेमा, जबकि देशभरिको एभरेज ब्लाइन्डनेस 0.84% थियो। अनि त्यही क्रममा गेटा आँखा अस्पतालले अस्पताल मार्फत एउटा सेवा दिन सुरु गर्यो सुरुका दिनहरूमा र सँगसँगै यत्रो सुदूरपश्चिम प्रदेशभरि हेर्नुपर्ने, अब त्यति बेला त अब अहिले पनि त्यति सहज छैन भने त्यति बेला यहाँले कल्पना गर्न सक्नुहुन्छ बाजुरा, बझाङ, होइन, डोटी, बैतडीका मान्छेहरूलाई यहाँ आउन त होइन अहिले पनि गाह्रो छ भने त्यति बेला त धेरै गाह्रो थियो।
इभन अहिले पनि धेरैको पहुँच सहज छैन भनौँ न। हो,
त्यति बेला के गर्ने त भन्दाखेरि उहाँ अब त्यति बेलाबाट नै गेटा आँखा अस्पतालले एउटा आउटरिच क्याम्पहरू गर्ने सुरुको दिनहरूबाट नै गर्यो। किन भन्दाखेरि त्यो दूर दराजको मानिसलाई कसरी आँखा सेवा उहाँहरूको पहुँचमा पुर्याउने भन्नको लागि प्रत्येक वर्ष सबै जिल्लाहरूमा चाहिँ नै आँखाको शिविरहरू गरेर त्यसरी चाहिँ नै बिस्तारै पहुँच पुर्याइरहेको थियो।
र त्यसै क्रममा अब यो बिस्तारै बढाउँदै सेवाहरू बढाउँदै जाने क्रममा अहिले गेटा आँखा अस्पताल एउटाबाट सुरु भएको अहिले चाहिँ हामीसँग 29वटा गेटा आँखा अस्पतालसहित 29वटा शाखा छ। गेटा आँखा अस्पतालमा सबै यो टर्सरी लेभलको सेवाहरू जस्तै पर्दाको क्लिनिक छ, रेटिना क्लिनिक, अकुलोप्लास्टी क्लिनिक, जलबिन्दु ग्लोकोमा क्लिनिक, बेहोस गरेर बच्चाहरूको अपरेसन पनि भइरहेको हुन्छ, पेडियाट्रिक क्लिनिक, कर्निया नानी प्रत्यारोपणहरू पनि रेगुलर भइराखेको छ। यो सबै चाहिने टर्सरी लेभल यहाँबाट हामीले प्रदान गरिराखेका छौँ भने अब सेकेन्डरी लेभल हस्पिटल जस्तै महेन्द्रनगर, टिकापुर र डडेलधुरामा चाहिने मोतीबिन्दुको शल्यक्रियासहित नेत्र विशेषज्ञको सेवा चाहिँ हामीले प्रदान गरिराखेका छौँ। त्यस्तै गरेर दुईवटा बेलौरी र धनगढीमा, बेलौरीमा महिनामा एक दिन गेटाबाट डाक्टर गएर शल्यक्रिया गर्ने, धनगढीमा को आँखा बुद्ध मन्दिरको आँखा उपचार केन्द्रमा चाहिने हामी यहाँबाट डाक्टर गएर हप्तामा एक दिन शल्यक्रिया गर्ने गरिराखेका छौँ। र त्यसबाहेक 23वटा आई सेन्टरबाट सामान्य चेक जाँच र यो चस्माहरू वितरण भइराखेको छ। यो गर्दाखेरि के भयो भन्दाखेरि हामीले गेटामा मात्रै फोकस गरेर अरूतिर नहेरेको भए यो चाहिने सम्भव थिएन, अन्धोपन कम गर्नको लागि सम्भव थिएन।
सम्भव हो।
यो हाम्रो स्ट्राटेजी के हो भन्दाखेरि आउटरिच नगरेर होइन, बाह्य कार्यक्रमहरू सञ्चालन नगरेर हामीले चाहिँ नि यहाँको अन्धोपन घटाउन सक्दैनौँ भन्ने महसुस गरेर यो गऱ्यौँ। र अहिले चाहिँ नि यसले गर्दाखेरि हामीले 2008मा अर्को सर्वे भयो, 2021मा चाहिँ अन्तिम पटक सर्वे भयो। र अन्तिम पटकको सर्वेमा के देखिएको छ भन्दाखेरि यो गेटा आँखा अस्पतालको 1.02% ब्लाइन्डनेस थियो भने अहिले 0.21% ब्लाइन्डनेस छ, एकदमै घटेको छ ब्लाइन्डनेस पहिलाको भन्दा। अनि यसमा पनि के छ भन्दाखेरि नेपालको अहिलेको ब्लाइन्डनेसको 2021मा नै यो देशभरि सर्वे भएको थियो र सुदूरपश्चिमको गेटा आँखा अस्पतालले गरेको थियो। त्यो सर्वेमा के देखेको छ भन्दा नेपालको अन्धोपन 0.28% छ, तर सुदूरपश्चिमको हामीले त्योभन्दा पनि कम 0.21% छ। त्यति मात्रै होइन, यो अन्धोपन अन्य सबै प्रदेशभन्दा सबैभन्दा कम चाहिँ नै सुदूरपश्चिम प्रदेशमा अहिले छ। 1981 जति बेला हो, किन भन्दा गेटा आँखा अस्पतालले नै सबैतिर गरिराखेको छ आँखाको सेवा, त्यसले गेटा आँखा अस्पतालले नै यो गर्दा भएको हो भन्न हामी सक्छौँ।
त्यसको मुख्य श्रेय चाहिँ हाम्रो गेटा आँखा अस्पताललाई नै जान्छ।
यो चाहिँ एकदमै ठुलो एचिभमेन्ट।
हजुर
एउटा अर्को एचिभमेन्ट पनि छ, ट्रकोमा। 1980को सर्वेमा ट्रकोमा यो दोस्रो प्रमुख कारण थियो। त्यो चाहिँ नि ट्रकोमा 2018मा चाहिँ नि WHOले नेपालबाट इलिमिनेट भयो भनेको घोषणा गर्यो। त्यो चाहिँ सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा देशहरूको अन्य भागभन्दा पनि यहीमा नै बढी एन्डेमिक थियो पहिला। अनि त्यो पनि एउटा ठुलो एचिभमेन्ट हो। साउथ एसियाको अन्य रिजनहरूमा मध्ये नेपाल चाहिँ पहिलो राष्ट्र भयो जसमा चाहिँ नि ट्रकोमा एलिमिनेट गर्न सफल भयो। त्यसमा पनि गेटा आँखा अस्पतालको ठुलो भूमिका छ।
हजुर, जस्तो पछिल्लो समयको यो जति विकास भइरहँदा पनि हामीले यसो अध्ययन व्यक्तिगत भनौँ, क्षेत्रगत भनौँ, एउटा व्यावसायिक तरिकाले हेर्ने हो भने धेरै व्यक्तिहरूले कुनै पनि व्यापार व्यवसाय सुरु गर्नको लागि सुदूरपश्चिम प्रदेशलाई कमै हामीले रोजेको देख्छौँ क्या, होइन? जस्तो भौगोलिक विकटता भनौँ, एउटा आर्थिक रूपमा पनि त्यति समृद्ध नभइसकेका कारणले हत्तपत्ता मान्छेले लगानी गर्दैनन् प्रदेशमा, त्यो हामी देख्छौँ परिवेश। तर त्यो झन्डै 3 दशक पहिलेको समयमा पनि गेटा आँखा अस्पतालले हाम्रो सुदूरपश्चिमलाई नै रोज्यो, नेपाल नेतृत्व सङ्घले भनौँ, त्यो इतिहासलाई हेर्ने हो भने पछाडि त्यो फरकपन कतिको पाउनुहुन्छ? त्यो बेलाको परिवेश र अहिलेको परिवेशलाई यसो कम्पेरिजन गर्ने हो भने कतिको परिवर्तन छ?
यस्तो थियो, यस्तो छ। अब सुदूरपश्चिम प्रदेश है, अब नामै सुदूर छ होइन, त्यति बेला त झनै विकट थियो।
हो हो
अहिले पनि अब कम्पेरिजन गर्ने हो भनेपछि सुदूरपश्चिममा विभिन्न कारणहरूले गर्दा अलि पछाडि नै परेको हामीले देख्छौँ होइन। विभिन्न डेटाहरू हेर्ने हो भने होइन, पछाडि नै परेको छ अहिले पनि।
हो
त्यति बेला पनि पछाडि नै थियो। अन्धोपनमा पनि सबैभन्दा बढी अन्धोपन नै यही क्षेत्रमा थियो, सुदूरपश्चिम प्रदेश।
हो हो
त्यही भएर नै यसको स्थापना भएको हो होइन। त्यति बेला नेपाल सरकार र WHO कोलाबोरेसनमा यो ब्लाइन्डनेस सर्वे भयो। त्योभन्दा पहिला आँखाको उपचार नेपालमा एकदमै कम मात्रै थियो, एक दुईटा एउटा hospital, dedicated eye hospital, Nepal eye hospital मात्रै थियो त्यति बेला। वीर अस्पतालमा सानो ओपिडीमा सञ्चालन भइराखेको थियो। एउटा मोतीबिन्दुको शल्यक्रिया गर्नको लागि 6 महिनादेखि 1 वर्ष कुर्नु पर्थ्यो पालो होइन। अन्त यदि त्यो नपाएर र मान्छेहरू, कति मान्छेहरू सीतापुर, यहाँले सुन्नु भएको छ, त्यति बेला सीतापुरमा ठुलो अस्पताल अहिले पनि छ र त्यहाँ जाने गर्थे काठमाडौँबाट पनि, यहाँबाट नभएर हो।
हो
त्यही परिवेशमा यहाँ स्थापना भएको थियो। र त्यति बेला पनि गेटा आँखा अस्पताल स्थापना हुँदा सुदूरपश्चिम अलिकता पछाडि नै परेको थियो।
तर अन्य क्षेत्रमा चाहिँ नि अहिले पनि अब हामीले हेऱ्यौँ भने मातृमृत्यु दर, शिशु मृत्यु दर यो अब अहिले सुदूरपश्चिममा र कर्णालीमा नै बढी छ होइन। तर अन्धोपन चाहिँ नै हामीले घटाउन सफल भयौँ। यो चाहिँ यसमा चाहिँ जस्ट रिभर्स छ। अहिले पनि हजुरले भनेको जस्तै मान्छेहरू लगानी गर्न हिचकिचाउने, केही चिज पनि सुरुवात भएको, केही चिज पनि सुदूरपश्चिमबाट सुरुवात भएको हामीले कमै देख्छौँ होइन।
हो।
अन्य क्षेत्रहरूमा हुन्छ पहिला, बल्ल यहाँ हुन्छ है। मेडिकल कलेज अहिलेसम्म एउटा पनि थिएन, अहिले बल्ल अब अहिले गर्ने भनेर भएको छ। यो पनि कहिले सुरु हुन्छ थाहा छैन। त्यसैले अब यो यस्तो परिवेशमा पनि अब गेटा आँखा अस्पतालले सेवा दिएर आँखाको क्षेत्रमा चाहिँ धेरै ठुलो योगदान दिएको छ भन्ने महसुस।
हजुर, जस्तो यो सँगै त्यो बेलामा त्यो समयमा जस्तो यहाँहरूले त प्रदेशका विभिन्न दूरदराजमा भनौँ, जहाँ यातायातको पहुँच छैन, जहाँ व्यक्तिगत सामान्य भुइँ मान्छेहरूको पहुँच छैन, त्यो स्थानमा गएर सेवा दिइरहनु भएको छ, त्यो पनि निशुल्कमा भनौँ न, त्यो निशुल्क क्याम्प पनि आयोजना गरिरहनुहुन्छ। त्यो बेलाको परिवेश त पक्कै पनि अलिकति कठिन थियो होला नि, त्यो कसरी स्मरण गर्नुहुन्छ? किनकि एउटा अस्पतालको सफलतासँगै त्यो पनि हामीले बिर्सिनु हुँदैन।
पक्कै पनि। अब पहिला पहिला म चाहिँ जोइन गरेको 2007मा होइन, त्यति बेला पनि अलि विकट नै थियो। बाटोहरू रोडहरू पनि सबै ठाउँमा थिएनन् है। अहिले त धेरै ठाउँमा रोड चाहिँ भएको छ, रोडको क्वालिटी जस्तो भए पनि रोडहरू बाटोहरू धेरै पुगेको छ। तर अब 1981मा स्थापना हुँदै जाँदा त कतिपय ठाउँमा गाडी बाटोबाट जाने बाटो नै थिएन, गाडीमा गाडी जाने होइन, कि पैदल जाने अथवा त्यो ठाउँमा पुग्नलाई यो प्लेन युज गर्नुपर्ने अनि त्यहाँबाट पनि पैदल हिँडेर जानुपर्ने अवस्था थियो।
आफै पैदल हिँडेर सामान बोकेर जानुपर्ने पनि। हो हो हो।
अब मैले नै जोइन गरेको 2007मा पनि मैले सम्झिन्छु, बाटो त्यति राम्रो थिएन है, यो पक्की बाटोहरू त धेरै कम थियो। हामी अब यो कमल बजार, मङ्गलसेन होइन यतातिर जानु पर्थ्यो, यहाँ पिचै थिएन है। अनि त्यहाँ अलिकता पानी पर्यो, हिलो हुने होइन, बाटै नै। हाम्रो क्याम्पको बस कमल बजारमा पहिलोचोटि पुगेको छ है। त्यति बेला ट्र्याक्टर हिँड्ने लिकमा थियो होइन, हामीले लगाएको छ। त्यति बेला क्याम्प गर्नु पर्यो, अब जान त पर्यो होइन। हाम्रो एउटा बस थियो क्याम्प जाने, हामीले त्यहाँ लग्यौँ। अब त्यो ट्र्याक्टर हिँड्ने लिकमा त हिँड्न गाह्रो हुन्छ, अनि हामीसँग त्यो बेल्चाहरू सबै हुन्थ्यो बसमा। अनि हाम्रो साथीहरूले त्यो बेल्चाहरूले खन्दै होइन नगएको ठाउँमा त्यसरी बस पुर्याएर पनि हामीले क्याम्पहरू गरेको छौँ। अनि त्यो धेरै रोचक कुराहरू पनि छ। त्यो कमल बजारकै भन्नुपर्दाखेरि त्यति बेला चाहिँ नि अब बत्ती पनि अहिले जस्तो थिएन होइन, जेनेरेटर लग्नु पर्थ्यो, जेनेरेटर त हामी लग्छौँ, तर अब भनेको जस्तो परिस्थिति हुँदैन, कहिलेकाहीँ बिग्रिन्छ। अनि त्यहाँ कमल बजारमा एकचोटि जाँदाखेरि त्यहाँ चाहिँ हाम्रो जेनेरेटर बिग्रियो। अनि त्यहाँ उहाँहरूलाई भन्दै जाँदाखेरि एउटा अर्को जेनेरेटर रहेछ, त्यो जेनेरेटर ल्यायो, त्यसले पनि काम गरेन। अनि नजिककोबाट जेनेरेटर ल्याएर अलिक झन्डै झन्डै आधा दिन जस्तो सकिसक्यो, 2 दिनको क्याम्प छ, अब बिरामीहरू थुप्रै छ, 200 जति छ, अब आज भएको छैन, भोलि मात्रै गर्नु त सकिँदैन। अनि त्यस्तो कन्डिसनमा पनि अब कहिलेकाहीँ हामीले कम्प्रोमाइज गरेर पनि गर्नुपर्ने हुन्छ, अनि रातभरि बसेर अपरेसन गर्नुपर्ने त्यस्तो स्थिति थियो त्यति बेला चाहिँ गाह्रो थियो।
त्यसपछि बल्ल एउटा अस्पतालले इतिहास रचेको हो। हजुर,
त्यस्तो कठिन परिस्थितिमा पनि हामीले आँखाको सेवा पुर्याएको छ भन्नु पऱ्यो।
हो, एकदमै
त्यसमा चाहिँ नि हाम्रो स्टाफहरू, चिकित्सकहरू सबैको एउटा डेडिकेसन होइन, नत्र त्यस्तो दुःख गरेर त्यहाँ गइराख्नु गाह्रो छ नि त।
लगनशीलताले गर्दाखेरि हो।
त्यसमा सबैको चाहिँ डेडिकेसन छ त्यसमा।
हजुर, जस्तो डाक्टर साहब अहिले चाहिँ अब प्रदेश सरकारले भनौँ होइन, नीति तथा कार्यक्रमसँग एउटा बजेट बनाइरहेको छ, अब ल्याउने तयारीमा छ केही समयमै। अब हाम्रो माग र हाम्रो चाहना के पनि हो भने यो नयाँ आउने नयाँ आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा गेटा आँखा अस्पताल पनि अटाओस्, किनकि एउटा अस्पतालको सङ्घर्ष, एउटा यो काम कर्तव्य र अधिकार जति गरेको छ त्यो हामी सबैले स्मरण गर्नुपर्नेछ, हामी सबैले सम्मान गर्नुपर्नेछ। त्यो प्रदेश सरकारले पनि प्रत्यक्ष देखोस् भन्ने हाम्रो पनि चाहना हो, किनकि दात्री संस्था थियो, अहिले त यहाँले आफ्नै इन्टरनल रेभेन्यूबाट चलाइरहेका छौँ पनि भन्नुभयो। यहाँहरूलाई सरकारको आवश्यक छ कि छैन? किनकि केही अभिभावक त केही पोर्सन सरकारले पनि ग्रहण गरोस् भन्ने हाम्रो माग हो।
एकदमै हामीलाई सरकारको एकदमै आवश्यकता छ होइन। यो हामी सरकार नभएपछि गाह्रो नै हुन्छ। अब नेपाल सरकारले गर्ने काम हामीले गरिदिइराखेका छौँ होइन।
हो,
आँखा स्वास्थ्यमा नेपाल नेत्रज्योति सङ्घले देशभरिमै नै प्रायः जसो सबै ठाउँहरूमा चाहिने उपचार सेवा प्रवाह गरिराखेको छ। नेपाल सरकारले आफ्नो हस्पिटलहरूमा उहाँहरूको I unit फाटफुट्ट कतै कतै छ अहिले, नत्र छैन। भनेपछि उहाँहरूले त त्यो गर्नुभएको छैन, एक किसिमको जिम्मा नै हामीलाई दिनुभएको जस्तो छ त्यति बेलाबाट नै होइन। त्यसमा नेत्रज्योतिले गरिराखेको पनि छ होइन, त्यो गर्न पाउनु राम्रो पनि हो। तर नेपाल सरकारले आफ्नो दायित्व पनि बोध गर्नु पर्यो होइन।
हाम्रो जस्तो संस्थालाई उहाँहरूले पनि केही सपोर्ट गरिदियो भने अलिकता अझ अगाडि बढ्न सहज हुन्छ। अहिले पनि नेपाल सरकारले गर्दै गरेको छैन, प्रदेश सरकारले गर्दै गरेको छैन त भन्दिनँ, तर यो पुगेको छैन, थोरै मात्र उहाँहरूले गर्नुभएको छ होइन, एकदमै एकदमै अपर्याप्त छ होइन, एकदमै थोरै छ।
पर्याप्त भएन।
त्यसैले अब हामी यहाँ सुदूरपश्चिम प्रदेशभरि हेरिराखेका छौँ। अब यो सामाजिक विकास मन्त्रालयको पनि त काम होला नि त यो होइन, आँखा हेर्ने त उहाँहरूको काम पनि त होला होइन। उहाँहरूले यो पेटको सर्जरी हेर्ने, कानको सर्जरी हेर्ने, अरू चाहिँ हेर्ने, आँखा नहेर्ने भन्ने त होइन होला होइन, उहाँहरूको पनि काम भयो।
आँखा शरीरको महत्त्वपूर्ण अङ्ग हो, आँखा बिना त संसारै अन्धकार हुन्छ।
हो हो, त्यसैले उहाँहरूको युनिटमा त यो अटाएको छैन, अहिले आँखा छैन होइन आँखाको, त्यसैले आँखाको उपचारहरू हामीले गरिरहेछौँ भनेपछि हामीले गर्ने पनि त सबै यही सुदूरपश्चिमकै जनताको लागि गरिरहेछौँ नि त। हामीले अघि नै भन्यौँ 23वटा आई सेन्टरहरू जुन दूर दराजमा खोलिराखेका छौँ, त्यो प्रत्येक आई सेन्टरहरूलाई हामीले गेटा आँखा अस्पतालबाट फिट गर्नुपर्छ। त्यहाँबाट उठाएको रेभेन्यूले त्यो चल्दैन, किन भन्दाखेरि त्यहाँ पर्याप्त छैन एकदमै।
पर्याप्त छैन हो,
त्यहाँ चाहिँ 30% पनि त्यो आफूले भएको खर्च उठाउन सक्दैन। अनि गेटा आँखा अस्पतालले यहाँबाट पैसा दिएर चलाइराखेको स्थिति छ। यस्तोमा यदि सरकारले गर्ने होइन भने सधैँभरि गेटा आँखा अस्पतालले चलाउन नसक्ने स्थिति पनि आउन सक्छ होइन।
संस्था टिकाउनै पनि गाह्रो आउन सक्छ।
हो, सस्टेनेबल त्यसलाई बनाउनु पर्यो, त्यसको लागि सरकारले पनि अलिकता सहयोग गर्नु पर्यो हामीलाई। विशेष गरी अब हामीले क्याम्पहरू हामीले पनि खोजिराखेका हुन्छौँ, डोनरहरू गरिराखेका हुन्छौँ, वर्षमा झन्डै 4 देखि 5 हजार फ्री निःशुल्क सबै जिल्लाहरूमा गरेर गरिराखेका हुन्छौँ होइन, दूर दराजमा पुगेर। अब त्यसको लागि उपकरणहरू पनि चाहिन्छ होइन, अरू चाहिने हाम्रो इन्फ्रास्ट्रक्चरहरू पनि चाहिन्छ। त्यसैले त्यस चिजलाई हामीलाई एकदमै सहयोगको खाँचो छ र प्रदेश सरकारले हामीलाई यो उपकरण खरिदहरूमा सहयोग गरिदियोस् र इन्फ्रास्ट्रक्चरहरूमा सहयोग गरिदियोस् भन्ने हाम्रो चाहना हो। पहिला पनि सहयोग गरेको छ, नगरेको होइन, र यो चाहिने निरन्तर होस् भन्ने हाम्रो चाहना हो।
हजुर, जस्तो यहाँले यति भन्दै गर्दा एउटा गेटा आँखा अस्पतालले भन्नु एउटा सामान्य भुइँ मान्छेहरूको आँखा उपचारको एउटा अधिकारलाई सुनिश्चित गर्नको लागि यति न्यून शुल्कमा प्रदान गरिरहनु भएको छ, कतै निशुल्क पनि भन्नुभयो यहाँले होइन। अनि यति धेरै आई सेन्टरहरू सञ्चालन गरिरहनु भएको छ, खर्च पनि त एक्सपेन्सेस पनि त त्यत्तिकै छ, एक्सपेन्डिचर। अनि त्यो अस्पतालको त्यो न्यून शुल्कले यति धेरै व्यक्तिहरूलाई उपचार प्रदान गर्दै गर्दा अस्पतालले घाटा हुँदैन?
अहिलेसम्म हामीले सस्टेन भइराखेका छौँ। अब घाटा नै हुने भन्दा पनि यहाँबाट अलिकता बचत भएको पैसाहरू चाहिँ जस्तै माथि आई सेन्टरहरूमा लगानी गरिराखेका छौँ होइन। अब तर त्यसैले मैले भने हाम्रो
किनकि शुल्क न्यून, उपचार चाहिँ गुणस्तर भएका कारणले छिमेकी राष्ट्र भारतबाट पनि दिनौँ सयौंको संख्यामा, हजारौंको संख्यामा आउनुहुन्छ होइन।
हो हो
यति धेरैलाई सेवा प्रदान गर्दै गर्दा त पक्कै पनि अलिकति एक्सपेन्सेस त बढी हुन्छ होला अस्पतालको।
हो, यहाँले भनेको कुरा एकदमै जायज हो र पक्कै पनि त्यो सही कुरा हो। हामीले शुल्क एकदम न्यून छ र शुल्क बढाउनलाई पनि हामीलाई कस्तो गाह्रो छ भनेपछि मानिसहरू आउँछन्, उहाँहरूले के सोच्नुहुन्छ यो सरकारी अस्पताल नै हो होइन।
हो
अब अलिकता बढी शुल्क लिन थाल्यो भने एउटा त मान्छेले त बढी शुल्क भयो भन्ने कुरा त छँदैछ, तर कतिपय मानिसले त्यो एफोर्ड नगर्ने पनि सक्ने पनि छ होइन।
हो।
एफोर्ड गर्न सक्ने त थोरै मात्रै छन्, गर्न नसक्ने त धेरै छन् नि त यहाँ। त्यो भएर पनि हामीले शुल्क चाहिँ नै हतपत्ती बढाउँदैनौँ, न्यून शुल्कमै, सकभर न्यून शुल्कमा नै हामीले गर्न प्रयास गरिराखेका हुन्छौँ। र कहिलेकाहीँ बिरामीहरू आउनुहुन्छ, उहाँहरूसँग पैसै छैन भने हामी उहाँहरूलाई यत्तिकै अन्धोपन हुनबाट यत्तिकै छोडेर ल तपाईँ जानुहोस् भनेर पनि पठाउँदैनौँ। कुनै गर्नुपर्ने बिरामीहरूको लागि हामी जसरी पनि गेटा आँखा अस्पतालले नै उहाँहरूलाई निःशुल्क गरेर पनि गरिराखेका छौँ। तर पैसाको चाहिँ एकदमै कम चाहिँ एकदमै कम हो। अब यसमा त्यसै भएर हामीलाई इक्विपमेन्टहरू र इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ नि सहयोगको खाँचो छ। अब यसमा दातृ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ, नभएको होइन, दातृ संस्थाहरूको सहयोग गर्नुभएको छ।
हजुर, जस्तो यहाँले दातृ संस्थाको सहयोग छ भन्दै गर्दा अहिले इन्टरनल रेभेन्यू कलेक्सन त भइ नै हाल्यो होइन, बाँकी अब बाहिरी संस्थाहरू, बाहिरी व्यक्ति लगायत कहाँ कहाँबाट सहयोग जुटाउनुहुन्छ, कसरी पाइरहनु भएको छ?
यस्तो छ, यो सहयोग चाहिँ नि हामीलाई यो सेवा फाउन्डेसन भन्ने छ एउटा, सेवा फाउन्डेसन युएसए क्यानाडा, त्यो उहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ, रेगुलरली धेरै समयदेखि गरिराख्नु भएको छ। त्यसबाहेक अरू थुप्रै संस्थाहरू हुन्छ, कहिले नर्वेजियन संस्थाहरू होइन क्याम्पहरू गर्नको लागि, कहिले चाहिँ नि यो जेको फाउन्डेसन भन्ने छ क्यानाडा, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। यो रुइत फाउन्डेसन भन्ने छ, उहाँहरूले सहयोग गरिराख्नु भएको छ। बेला बेलामा थुप्रै अर्गनाइजेसनहरू जोडिराख्नुहुन्छ, यो वर्ष एउटा छ भने अर्को वर्ष अर्को, त्यसरी चाहिँ नि जोडिराखेको स्थिति छ।
जस्तो एउटा स्थानीय तहहरूमा पनि यहाँहरू गइरहनुहुन्छ बेला बेलामा, विशेष गरी हाम्रो तराई क्षेत्रभन्दा पनि एउटा पहाडी क्षेत्रमा विशेष प्राथमिकता यहाँहरूको हुन्छ, किनकि पहाडी जिल्लाका धेरै व्यक्तिहरूको सहज पहुँच नभएका कारणले त्यो सहजताको लागि यहाँहरूले सङ्घर्ष गरिरहनु भएको छ। त्यसको लागि त्यहाँ भएका स्थानीय तहहरूले सहयोग गर्नुहुन्छ कि हुन्न?
यस्तो छ, हामीले अहिले चाहिँ नयाँ खोल्ने आई सेन्टरहरूमा पनि यो स्थानीय तहले पनि सहयोग गर्नुपर्छ भनेर धेरै चाहिने उहाँहरूलाई बुझाउँदै जाँदाखेरि कतिपय ठाउँहरूमा चाहिँ हामी सहकार्यमा खोलिराखेका छौँ, होइन। जस्तै हाम्रो डोटीको आई सेन्टर अलि अगाडि नै खुलेको हो, अब सहयोग नगरेको चाहिँ छैन। अब त्यहाँ चाहिँ हस्पिटलले हामीलाई एउटा अस्पताल खोल्ने ठाउँ स्पेस दिनुभएको छ, होइन। त्यस्तै गरेर बैतडीमा पनि नगरपालिकाले हामीलाई हेरिदिएको छ, होइन, त्यो ठाउँ दिएको छ। त्यस्तै गरेर ठाउँ ठाउँमा यसरी दिएको चाहिँ छ। अनि नयाँ चाहिँ अहिले हामीले कुनै कुनै ठाउँहरूमा चाहिँ उहाँहरूले, हामीले चाहिँ उहाँहरूलाई इक्विपमेन्ट सहयोग गर्ने, होइन। अनि त्यसपछि उहाँहरूले नै त्यहाँ चेक जाँच गर्ने अप्थाल्मिक एसिस्टेन्ट र एकजना I worker राख्ने, अनि उहाँहरूले नै उहाँहरूको तलब भत्ता सबै दिने, अनि टेक्निकल पार्ट हामीले हेरिदिने गरेर उहाँहरूलाई त्यसरी सहयोग गरेर उहाँहरूको पनि चाहना, होइन, हामीले चलाउँछौँ भनेर, अनि त्यसमा हामीले अलिकता सहयोग गरिदिइरहेको हुन्छौँ। त्यो गर्दाखेरि अनि टेक्निकल सपोर्ट हामीले दिइराखेका हुन्छौँ र त्यहाँबाट कहिले टेली अप्थाल्मोलोजी पनि हामीले सेवा पनि उहाँहरूलाई पुर्याइराखेका हुन्छ। यसरी सहकार्यमा गरिराखेका छौँ। त्यसो पाउँदै नपाएको भन्ने त होइन, तर अलिकता उहाँहरूले बुझ्न पनि जरुरी छ, आँखा भनेको के हो, आँखाको स्वास्थ्य कति इम्पोर्टेन्ट छ भनेर हामीले बुझाइ पनि राखेका छौँ। अझ बुझाइको कमी छ कि जस्तो लाग्छ मलाई।
जस्तो यो बीचमा यो अस्पताललाई सक्रिय रूपमा सञ्चालन गर्दै गर्दा जनशक्तिको पनि अपरिहार्यता त्यत्तिकै हुन्छ, होइन। अनि एउटा न्युज मैले पढिरहेको थिएँ, गेट आँखा अस्पताल एउटा डाक्टर स्थापना गर्ने थलो पनि भयो, डाक्टर उत्पादन गर्ने थलो पनि भयो भन्ने सुनेको थिएँ। अनि डाक्टर त्यहाँ टिक्ने जनशक्ति मोबिलाइजेसन कतिको छ, के छ पर्याप्तता?
अब जनशक्ति यो डाक्टर उत्पादन गर्ने थलो अब अहिलेसम्म भइसकेको त छैन, प्रोसेसमा छ, होइन। हामीले एफिलिएसन चाहिँ पाएका छौँ। अब त्यसमा अलिकता
जसो त्यो कहाँ जोड्न खोजेको भने डाक्टर आउने, बाहिरबाट केही समय काम गर्ने, सिक्ने, त्यसपछि पुनः पलायन हुने भन्ने पनि समस्या छ कि?
डेफिनेटली हाम्रो एउटा चुनौती त्यो पनि हो। यहाँ चाहिने डाक्टरहरू दक्ष जनशक्ति रिटेन गर्न सक्दैन, होइन। त्यो रिटेन नहुनका विभिन्न कारण त्यो विभिन्न परिवेशसँग जोडिएर आउँछ, होइन। अब एउटा त के छ भने अब काठमाडौँको मान्छेलाई धनगढी धेरै टाढा हुन्छ, होइन। अब अझै पूर्वतिरको मान्छेलाई झनै टाढा हुन्छ, उहाँहरूले पनि आफ्नो नजिक नजिक खोज्नुहुन्छ, होइन। त्यसले गर्दाखेरि पनि केही समय बस्नुहुन्छ, केही समय बसेपछि अनि उहाँहरूले नजिक नजिक आफ्नो चाहिने काम गर्न चाहिँ सजिलो मानेर यो टर्नओभर चाहिँ भइराखेको हुन्छ, आउने अनि जाने त्यो चाहिँ भइराखेको नै हुन्छ। अनि नयाँ चाहिँ आउनुहुन्छ, अलिअलि केही वर्ष बसेपछि पुरानो जाने हुन्छ। अब के कोही चाहिँ धेरै समयसम्म पनि बस्नुहुन्छ, अब त्यो चाहिँ धेरै उहाँहरूसँग बुझ्दाखेरि अलिक टाढा भयो, घर जानु पर्यो भने पनि धेरै टाढा हुन्छ, त्यसैले अलि नजिक भयो।
यो बीचमा जनशक्तिको अभाव खट्किएको महसुस गर्नुहुन्छ?
जनशक्तिको अभाव त हामी कहाँ भइराखेको नै हुन्छ, भइराखेकै हुन्छ र त्यसलाई परिपूर्ति गर्ने कोसिस पनि गरिराखेका हुन्छौँ। अब अहिले पनि हामीलाई यो सब स्पेसलिटी क्लिनिकहरू चलाइराखेका छौँ, यसमा चाहिँ अभाव भइराखेको नै छ, एउटा एउटा मात्रै छ अहिले पनि। हामीले केही चाहिँ ट्रेनिङमा गइराख्नु भएको छ, अब दुईजना लगत्तै आउँदै हुनुहुन्छ, त्यो गएपछि अलि सहज हुन्छ। र अप्थाल्मोलोजिस्टहरू, नेत्र विशेषज्ञहरू रिटेन गर्न वास्तवमै गाह्रो चाहिँ गाह्रो छ।
हजुर, जस्तो अस्पतालको जो यो इतिहास छ, हामीले अघि पनि कुराकानी गर्यौँ, यो इतिहासलाई थप कायम राख्नको लागि, थप एउटा बृहत र व्यापकता दिनको लागि अस्पतालका सेवा सुविधाहरूलाई थप एउटा बढाउने, होइन, त्यसलाई स्तरोन्नति गर्ने पनि पक्कै यहाँहरूसँग योजना छ होला, के के छ?
यसमा चाहिँ हामीले हाम्रा दुई तिनवटा किसिमका योजनाहरू, एउटा त हाम्रो आँखाको सेवालाई कसरी विस्तार गर्ने भन्ने हुन्छ, होइन। आउटरिचहरू कसरी चलाउने, आई सेन्टरहरू विस्तार गरेर सबैलाई सेवा पुर्याउने अनि निःशुल्क सेवा दिने क्याम्पहरू गरेर भन्ने भयो। अर्को चाहिँ नि अस्पताललाई नै कसरी सुदृढ गर्ने, अस्पतालबाट प्रवाह गर्ने सेवाहरू जम्मै जुन नयाँ नयाँ टेक्नोलोजी आउँछ त्यसलाई कसरी भित्राउने, त्यतातिर पनि हामीले गरिराखेका छौँ। र सबै सब स्पेसलिटी क्लिनिक जुन चाहिने पहिला हामीले क्याट्र्याक्टमा मात्रै फोकस थियो भने अहिले अन्य सब स्पेसलिटी क्लिनिकहरू पनि हामीले गरिराखेका छौँ र उपकरणहरू पनि भित्राइराखेका छौँ। अर्को पाटो चाहिँ नै यसलाई अब सेन्टर अफ एक्सिलेन्स बनाउने हाम्रो उद्देश्य छ। त्यसमा चाहिँ एउटा एकाडेमिक पार्ट पनि हुन्छ, होइन। यसलाई चाहिँ एकाडेमिक इन्स्टिच्युटका रूपमा पनि डेभलप गर्नको लागि पनि हामीले प्रयास गरिराखेका छौँ। अब यसमा चाहिँ एमडी अप्थाल्मोलोजी सुरु गर्न सकिन्छ कि भनेर हामीले ट्राई गरिरहेका छौँ र न्याम्सले अफिलिएसन दिइसकेको स्थिति पनि छ, तर अब अलिकता फ्याकल्टी पोजिसनहरू नपुगेको हुनाले अब ढिलो चाँडो अलिक केही समयमा चाहिँ सुरु हुन्छ होला। त्यो सँगसँगै यो अर्को अप्टोमेट्रिस्ट हुन्छ मिड लेभलको होइन, अप्टोमेट्रिस्टहरूको लागि पनि हामीले सञ्चालन गर्नको लागि अफिलिएसन लिइसकेका छौँ। अब सुरु चाहिँ नि केही समयमा, केही 1-2 वर्षभित्र हुन सक्ने सम्भावना छ। त्यस्तै गरेर यो अप्थाल्मिक असिस्टेन्टहरूको पढाइ भइराखेको छ हामी कहाँ। त्यसैले यो पार्ट यसलाई एकाडेमिक इन्स्टिच्युटको रूपमा पनि डेभलप गर्ने हाम्रो जुन उद्देश्य थियो त्यसतिर चाहिँ अब अगाडि बढेको छ। अब जुन सेवाहरू प्रदान गर्ने त्यसमा विस्तार गर्ने त भइराखेको नै छ होइन, त्यो सबैतिर भइराखेको छ, आउटरिचहरूको पनि भइराखेको छ र एकाडेमिक इन्स्टिच्युट डेभलप गर्नको लागि पनि एक स्टेप अगाडि बढिसकेको स्थिति छ।
हजुर डाक्टर साहब, अन्तिममा थोरै कार्यक्रमको अन्तिममा एउटा आँखा उपचारको उसलाई पनि जोडिहालौँ होइन। मौसम गर्मी बढिरहेको छ तराईका जिल्लाहरूमा, यो गर्मी मौसममा एउटा आँखामा देखिने समस्याहरू पनि बढी हुन्छन्, के छ, कस्ता समस्या देखिन सक्छन्?
अब गर्मीमा हुने भनेको एउटा त बच्चाहरूमा पनि धेरै एलर्जी देखिन्छ यति बेला होइन, आँखामा एकदम रातो हुने, आँखा यो मार्ने चिलाउने हुन्छ नि, त्यो थुप्रै आइराखेका हुन्छन्, त्यो चाहिँ एलर्जीहरूको हुन्छ, त्यो समस्या हुन्छ। अर्को चाहिँ अब कन्जन्क्टिभाइटिसहरू, आँखा पाक्ने समस्या पनि बिस्तारै देखिन्छ यही समयमा है। अनि त्यसपछि अब यो विशेष गरी यो समस्या हुन्छ। त्यसबाहेकका त अब सिजनल हुने भनेको चाहिँ यिनीहरू नै हुन्, त्यसबाहेक अरू रेगुलर हुने समस्याहरू त छँदैछ।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ मेरो संवादको लागि।
यहाँलाई पनि धन्यवाद, मलाई मेरो कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद।
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो गेटा आँखा अस्पतालका चिफ मेडिकल डाइरेक्टर सुरेश राज पन्त। विशेष गरी आज हामीले उहाँसँग समग्र अस्पताल सञ्चालनको विषयवस्तुमा नै विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।